गुड मर्निङ सबैलाई र यहाँहरूलाई सधैँ झैँ पिडी भ्लगमा एकदम न्यानो स्वागत छ। र आज पनि म अस्तिको जस्तै क्ले आर्ट गर्न गइरहेको छु है, तर त्यो चाहिँ बोतलमा नभएर एउटा यो कार्ड पाएको छु मैले। ऊपर अघि हेरेको त कटेरामा क्या मजाको कार्ड रहेछ, जो चाहिँ अब पछि कलर दिँदाखेरि सायद यो एकदम उयो छ नि त होइन, रफ रफ टाइपको, यसमा चाहिँ कलर दिँदाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्यो कि त्यसले गर्दाखेरि हेर्नु कडा रहेछ कार्ड पनि, यसमा चाहिँ अब पेपर पनि राम्रो चिप्किन्छ होइन। त्यसले गर्दाखेरि म यसमा पहिला चाहिँ पेपर चिप्काउँछु, तर अस्ति मैले भनेको थिएँ बोतलमा, अब नेक्स्ट चाहिँ क्ले आर्ट चाहिँ बोतलमा देखाउँछु, किनभने भनेको जस्तो पाएको छुइनँ बोतल होइन। त्यसमा चाहिँ के अरे यो अफ्रिकन लेडी बनाउँछु भनेर भनेको थिएँ नि त यहाँहरूलाई, तर मैले त्यो बोतल चाहिँ भनेको जस्तो पाएको छुइनँ है। त्यसले गर्दाखेरि र अघि यसो कटेरामा हेर्दा त यो काठ रहेछ क्या, राम्रो खाले यसो कडा होइन। त्यसले गर्दाखेरि म यसमा चाहिँ पहिला पेपर चिप्काउँछु हो, त्यसको बादमा चाहिँ चिप्काएर अब सुकेको बादमा चाहिँ म तपाईँहरूलाई फेरि क्ले आर्ट देखाउँछु। क्ले चाहिँ मतलब कसरी के के बनाउनु पर्ने होइन, र यसो सोचेर के बनाउनु पर्दा, के बनाउँदा ठिक हुँदो रहेछ यसमा होइन, सुहाउनु पनि पऱ्यो। त्यसले गर्दाखेरि फेरि म तपाईँहरूलाई सुकेपछि जब म पेपर चिप्काउँछु नि, यो पेपर सुकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु र के गर्नुपर्ने होइन, के बनाउँदा सुहाउँछ। ल अब म पेपर चिप्काउनु थाल्छु है त। यसमा चाहिँ यो पेपर डबल चिप्काउनु पर्ला जस्तो छ, किनभने यसमा यो पुरा खोल्चा खाल्ची छ कि, यो हेर्नु न हो। त्यसले गर्दाखेरि यसमा चाहिँ सिङ्गल यो पेपर लगाएर चाहिँ नहोला जस्तो छ। अब फेरि यसलाई यो माथि फेरि एकपल्ट डबल हिर्काउनु पर्छ, अन्त मात्रै यसको उयो पुरिन्छ होला। यो पछि बनिहाल्यो भने त्यसमा यो अब स्ट्यान्ड लाउनु सकिँदैन है, किनभने यहाँ अब प्रेस गर्नुपर्ने हुन्छ हो। त्यसले गर्दाखेरि अहिले नै मैले यो स्ट्यान्ड चाहिँ लगाइरहेको। यसमा डबलै गर्नुपर्ने छ, यसमा डबलै हिर्काउनुपर्छ, किनभने यो सिङ्गलले चाहिँ नहोला जस्तो भयो। यो काठ भएर होला, फेभिकल पुरा लाग्दो रहेछ, सोसिँदो रहेछ कि, त्यसले गर्दाखेरि पुरा फेभिकल मतलब उयो भइहाल्छ, सोसिहाल्दो रहेछ। हेरौँ अब बादमा सुकेपछि यसमा बनाउनु त बनाइन्छ, तर कस्तो देख्छ है, दुःख त गरिँदैछ, कस्तो देखिने हो। पेपर पनि पुरा लाग्दो रहेछ यसमा, डबल डबल गर्नुपर्ने। सिङ्गल गऱ्यो भने चाहिँ यता फेभिकलले त्यो पेपर एकदम नरम भएपछि त अब यो फाटिहाल्छ होइन, त्यसै पनि फाट्छ किनभने हेर्नु यस्तो उयो रहेछ होइन, भित्रभित्र ब्रसले हान्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सिङ्गलले चाहिँ नहुने रहेछ, यो डबल गरेर चाहिँ तकरिबन हुने रहेछ। मलाई त लाग्दैछ यो सुकेपछि चाहिँ यो के अरे पेपर छोड्छ होला जस्तो लाग्दैछ, किनभने फेभिकल सुकेपछि यो काठले के पो यो के अरे कागज ग्रिप गर्दैन होला। तर हेरौँ, त्यो हेर्दा त जस्तो लागिरहेछ, राम्रै हुन्छ जस्तो लाग्छ। हेरौँ अब। अगर यो पेपर यसमा एकदम मजाले चिप्क्यो भने चाहिँ फिनिसिङ दामी आउँछ यसमा, किनभने यो मजाले लाग्छ, रफ रफ परेको, यसमा त्यो गोल्डन होस्, सिल्भर होस्, के अरे यो अर्को कपरै होस्, त्यो पाउडर खेलाउँदाखेरि राम्रो देख्छ क्या, जस्तो लाग्दैछ मलाई चाहिँ। हेरौँ अब यो पेपरले पो के गर्ने हो, मलाई त लाग्दैछ यो पेपर चिप्क्यो भने चाहिँ फिनिसिङ दामी आउँछ यसो जस्तो लाग्दैछ। हेरौँ अब त्यो मेहनतको फल त राम्रै हुनुपर्ने होइन। त्यति डाइरेक्ट पेपर यसरी नचिप्के बनाउनु भनेको थिएँ कि होइन, मलाई ठिक लागेन। बादमा फेरि केही अडिएन भने त है, त्यो मेहनत गरेको त खेर जान्छ हो। हेरौँ अब यसमा चाहिँ किनभने यो पेपर लगाएपछि त क्ले त आरामले चिप्किन्छ, किनभने क्लेमा त छिटो फेभिकल पनि सुक्छ नि त हो। त्यसले भनेको तर अब हेरौँ के हुन्छ, लास्टमा सुकेपछि चाहिँ थाहा लाग्छ। यो पेपर लाउनु चाहिँ महाभारत छ क्या, फेभिकल पनि हेभी लाग्दछ र अर्को यो पेपर पनि पुरा लाग्दछ यसमा चाहिँ। यो स्ट्यान्ड लगाएर चाहिँ मलाई राम्रो भएछ काम गर्नु पनि, नत्र त पक्रिने जग्गै छैन। पेपर चाहिँ पुरा लागेको किनभने यसको पछाडिको भाग क्या मैले लाउनु पऱ्यो, नत्र अगाडि मात्रै, किनभने अब यो के अरे यो जुन चाहिँ काठमा बनाउँदैछु एकदम उयो छ नि त, नराम्रो क्या, राम्रो देख्दैन, अगाडि मात्रै देखाएर पनि भएन होइन, दुईपट्टि राम्रो हुनु पऱ्यो। त्यसले गर्दाखेरि पछाडि पेपर नलाइ नहुने रहेछ, त्यसले गर्दाखेरि पेपर पछाडि पनि लगाइदिएको छु, राम्रो त्यसै देख्नुपर्ने जस्तो लाग्छ। अब हेर्नु सुकेपछि क्ले गरेर जुन चाहिँ कलर हेर्दा त्यसको बादमा मात्रै अब राम्रो देख्ने नदेख्ने त्यहाँबाट थाहा लाग्छ। मलाई त लाग्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम राम्रो देख्छ होला जस्तो लागिरहेछ, किनभने यो काठ त्यस्तै खाले छ नि त, रफ रफ खाले कि कलर चाहिँ राम्रो देख्छ जस्तो लागिरहेछ। टाइम चाहिँ लाग्छ यो सुक्नु, किनभने फेभिकल पुरा अलिअलि चुसेको छ कि यो काठमा अब भिज्यो फेभिकल होइन, किनभने पेपर पनि डबल डबल छ, त्यसले गर्दाखेरि सुक्नु चाहिँ टाइम लाग्छ जस्तो लाग्छ, निकै लाग्छ होला टाइम। तर अब घाम आयो भने त तकरिबन आधी घन्टा जस्तो सुकाइन्छ कतै सुक्नुपर्ने जस्तो लाग्छ, आधी घन्टामा त सुक्छ। त्यसमा के बनाउनु पर्ने त्यो चाहिँ अब सुकिसकेर सोच्नुपर्छ के बनाउँदा चाहिँ यसमा म्याच गर्छ होइन। झलक्क हेर्दा हिउँ जस्तो देख्दछ है, हिउँको पहाड जस्तो देख्दछ यो चाहिँ हेर्दा। अब यसमा क्ले चाहिँ कस्तो हिर्काउनु पर्ने के हिर्काउनु पर्ने सोच्नुपर्छ, किनभने यो त क्याटलग हेरेर गरेको होइन हो, क्याटलग हेरिँदैन, किन आफ्नो यो चाहिँ हो काल्पनिक, अन्त यसो के बनाउँदा ठिक हुन्छ होइन, त्यही हिसाबले बनाउँछ। क्याटलग भए त क्याटलगमा हेर्दै बनाउनु हुन्थ्यो नि त होइन, तर क्याटलग छैन, यो चाहिँ हो आफूलाई जे मनपर्छ त्यो एकदम कल्पना गरेर होइन, कल्पना गरेर बनाउनुपर्छ, कल्पना गरेर बनाएकै राम्रो, किनभने जे बनाउँदा पनि भयो होइन, तर क्याटलग हेर्दै बनायो भने चाहिँ हुबहु क्याटलगको जस्तै बनाउनु पर्यो होइन, त्यसले गर्दाखेरि साह्रो पर्छ। काल्पनिक बनायो भने चाहिँ जता जे नै बनाउँदा हुन्छ नि त, अब क्याटलग हेऱ्यो भने त जहाँ क्याटलगमा जस्तो छ त्यस्तै बनाउनु पर्यो।
र यी पेपर लगाइसक्यो हो। अब चाहिँ यसलाई एकपल्ट घाममा सुकाउनुपर्छ र सुकेको बादमा चाहिँ अब क्लेले के बनाउनु पर्ने त्यो म तपाईँलाई देखाउँछु ल। पहिला चाहिँ यसलाई सुकाइहालौँ ल, घाम भएको बेला सुकाइहाल्नुपर्छ नि त होइन, नत्र त फेरि अहिले यो त दिन बिग्रियो भने त यो सुकाउनु साह्रो पर्छ, किनभने यसमा चाहिँ डबल पेपर लागेको छ, भएन काठ छ हो। काठमा के हुन्छ यो मतलब पुरा फेभिकल र पानी सोसिएको छ, यसलाई सुक्नु चाहिँ टाइम लाग्छ होला, आधी घन्टा त लाग्छ होला, म्याक्सिमम् आधी घन्टा लाग्छ होला। त्यसको बादमा क्लेले हिर्काएको चाहिँ म तपाईँलाई देखाउँछु, क्लेले बनाउनु पर्ने होइन, के के बनाउनु पर्ने। क्ले अब रेडी छ, त्यसले गर्दा यो सुकेको बादमा चाहिँ क्लेले अब बनाउनु पर्छ ल। के बनाउनु पर्ने छ हेर्दै जाउँ ल त। यो अब पेपर सुकेर एकदम क्ले आर्टको लागि रेडी भएको छ हो। र म चाहिँ अब यसमा चाहिँ आज फुलसुल नबनाएर यसमा ग्रेप अङ्गुरको बोट बनाउँछु ल, अङ्गुर फलिरहेको। र बादमा हेर्दै जानु होला अब के कस्तो लाग्छ ल। म अब क्ले बनाउनु थालेको। यो चाहिँ अब यसलाई चाहिँ एकछिनको लागि साइड लगाइदिउँ। यसको त अब गुच्छा गुच्छा हुन्छ नि त अङ्गुर त, एउटा दुईटा त फल्दैन, त्यसको लागि अब त्यो गुच्छै बनाउनु पर्यो, एउटा अङ्गुर बनाएर पनि फाइदा छैन है। त्यसले गर्दाखेरि पहिला अङ्गुर बनाउनु भन्दा चाहिँ पहिला म के अरे पत्ता बनाउनु पर्यो अङ्गुरको ल। खासमा यसरी यसलाई
यो पत्ता बनाउनुको लागि पनि यसो बेल्ना हुन्छ क्या, यसको मतलब प्लास्टिकको अलग्गै, तर मैले त मेरोमा त छैन त्यो, तर म चाहिँ हातले नै बनाउँछु। यो चाहिँ हो पत्ताको लागि, अङ्गुरको पत्ता। एक दुईवटा पत्ता बनायो भने चाहिँ राम्रो देख्छ। हो।
अङ्गुरमा चाहिँ बहुत टाइम लाग्छ, किनभने अङ्गुरको पत्ता बनाउनु पऱ्यो, लहरा बनाउनु पऱ्यो होइन, त्यसको लागि अलिकति टाइम लाग्छ, बहुत मिहिनेत गर्नुपर्छ अङ्गुर बनाउनुको लागि चाहिँ। खानु मात्रै मिठो अङ्गुर चाहिँ यसरी, तर क्ले आर्ट गर्दाखेरि बहुत समय लाग्छ। यसमा चाहिँ अब पत्ता बनाउनु सेम रोटी जस्तो बनाउनुपर्छ र यसमा चाहिँ अब पत्ता बनाउनुपर्छ, यसलाई चाहिँ काटेर। प्लास्टिकको यो क्ले यसरी बेल्नुको लागि चाहिँ के अरे उयो चाहिन्छ, प्लास्टिकको बेल्ना हुन्छ कि, यसरी बेल्ने सजिलो हुन्छ त्यो छ भने चाहिँ।
पत्ता बनाउनु चाहिँ झमेला छ नि, यहाँनिर अप्ठ्यारो भयो है। पहिला यसरी बनायो, फेरि बादमा यसलाई सानसानो यसरी काट्नुपर्छ, यसरी एकदम झमेला छ। पत्ता बनाउनु चाहिँ झमेला छ, अङ्गुरको पत्ता बनाउनु चाहिँ। ट्राई गर्छु बनाउनु है। यो अङ्गुर बनाउनु चाहिँ बहुत टाइम लाग्छ कि यो पत्तामै टाइम लाग्छ मेन त हो।
यो पहिला अङ्गुरको पत्ता बनाउँछु ल। अङ्गुरको चाहिँ पत्ता बनाउनु एकदम टाइम लाग्छ। अरू चाहिँ यस्तो क्ले यसरी मतलब पत्ताको लागि यसरी हातले बनाउँदैन होइन, किनभने उनीहरूकोमा चाहिँ के हुन्छ, यस्तो बेल्ने क्या, बेल्ना जस्तो आँटा जसरी हामीले बेल्छ नि रोटी, त्यस्तै एउटा बेल्ना हुँदो रहेछ प्लास्टिकको, त्यसले बेल्दो रहेछ। तर म चाहिँ यसरी हातले नै बनाउँछु, किनभने रोटी पोल्नेमा आदत छ कि मलाई। यसरी पहिला हातले बनायो, यसरी पाउडर नलाइ हुँदैन, किनभने यो हातमा टालिन्छ कि, किनभने यो पातला हुन्छ नि त होइन, अङ्गुरको पत्ता त पातला बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि यहाँ काटिसकेपछि यसरी उकाउँदा चाहिँ फाट्ने डर हुन्छ कि, त्यसले गर्दाखेरि यसरी पाउडर पनि लाउँदै गर्नुपर्छ। अन्त मात्रै तपाईँको लास्टमा पत्ता बनाइसकेपछि यसरी निकाल्नु चाहिँ सजिलो।
हमको हमी से चुरा लो।
पत्ता बनाउनु चाहिँ टाइम लाग्छ अलिक। हुन त अब हुबहु बनाउनु त कहाँ सकिन्छ होइन, र पनि तपाईँले पनि यसो अङ्गुरसँग टाँस्दाखेरि यसो म्याच पनि गर्नु पऱ्यो नि त, पत्ता जस्तै होइन देख्ने लाइकको, यसो हेर्दा पनि राम्रो देख्ने। यो उब्रेको चाहिँ काम लाग्छ अङ्गुर बनाउनुको लागि। अङ्गुरमा चाहिँ बनाउँदा चाहिँ बहुत क्ले लाग्छ, किनभने अङ्गुर त अब एउटा मात्रै हुँदैन होइन, यसमा त अब नभनेको पनि 10-15वटा बनाउनु पऱ्यो, त्यसले गर्दाखेरि बहुत क्ले लाग्छ यसमा चाहिँ। हुनु चाहिँ लास्टमा फिनिसिङ राम्रो देख्छ होइन, देख्नु राम्रो। अब
10-15वटा चाहिँ बनाउनै पर्छ अङ्गुर, अन्त मात्रै देख्नुमा पनि राम्रो देख्छ नि त। ल, पत्ता पनि अब रेडी भइसक्यो प्रायः जस्तो। यी पत्ता रेडी भयो, अङ्गुरको पत्ता रेडी भइहाल्यो। अब चाहिँ म अङ्गुर बनाउन थाल्छु ल। अङ्गुर नभनेको पनि यत्रो यत्रो चाहिँ बनाउनै पर्छ, ठुल्ठुलो बनायो। ल त यो रङ अङ्गुर पनि रेडी भयो, यता पत्ता र म चाहिँ अब चाहिँ यो जुन चाहिँ बनाउनु पर्ने छ नि, मैले यो बोर्ड तयार पारेको छु, त्यसमा चाहिँ म अब यसलाई पहिला यसको उयो बनाउनु छ, मतलब अङ्गुरको बोर्ड बनाउनु पर्यो, त्यसको बादमा चाहिँ चिप्काउँछु। ल, पहिला म अङ्गुरको बोर्ड बनाइहाल्छु। ल त यी अङ्गुर मैले चिप्काउन थालेँ। अब एउटा, दुईटा, तिनवटा, तिन जग्गा बनाउनुपर्छ है। र बिचमा अब त्यसको लागि बोर्ड पनि बनाउनु पर्ने छ है। र म बनाउँदै गर्छु, तपाईँले हेर्दै जानुहोस्। ल, एक जग्गा त भयो, अब अझै छ एक, दुई, तिन जग्गा चाहिँ बनाउनुपर्छ। मैले भने नि क्ले चाहिँ एकदम ज्यादा लाग्छ यसमा। यो पनि अहिले चाहिँ त्यति राम्रो देख्दैन कि, जब अब फिनिसिङ आउँछ तब मात्रै राम्रो देख्छ। अहिले त अब के हो के हो होइन, सेतोमा सेतै त्यति देख्दैन नि त। जब यसलाई यो बनाइसकेपछि ब्ल्याक, पुरा ब्ल्याक हेर्नु पऱ्यो, त्यसको बादमा कता के के दिनुपर्ने होइन, यसलाई हेर्नुपर्छ, कलरै गर्नुपर्ने हो कि हेर्नुपर्छ। फेभिकल चाहिँ लाउँदा के पो लगाइसकेपछि चाहिँ यसलाई मतलब यसरी तेर्सो नै राख्नुपर्छ, यसरी नै ओह्रालो राख्यो भने के हुन्छ, यो मतलब राम्रो सुकेको छैन नि त होइन, जबसम्म सुक्दैन तबसम्म चाहिँ यो मतलब झर्ने चान्सेस हुन्छ क्या। दुईवटा अङ्गुर त भयो। ओ यहाँ बनाइहाल्छु ल, त्यसको बादमा चाहिँ भित्रको काम हुन्छ। कम्प्लिट भयो हो। अब यहाँ छ, त्यो बनाउँदैछु ल। देख्नुभयो, अब पत्ता यसको लहराहरू लाउँदा त राम्रो देखिहाल्छ। एउटा पत्ता पनि भयो। देख्नुभयो।
भने नि यो जे क्लेको चाहिँ जे पनि तपाईँले बनाइसकेपछि छिटो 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 बनाउनु पर्ने हुन्छ, किनभने यसरी सुकेपछि त तपाईँले त्यसलाई आकार दिनु सक्दैन, बुझ्नुभयो? त्यसले गर्दाखेरि छिटो छिटो बनाउनुपर्छ यो चाहिँ।
प्रायः प्रायः जस्तो खतम हुन आँट्यो हो, देख्नुहुँदैछ। अब यसको लागि चाहिँ यहाँबाट यताबाट चाहिँ एउटा रुख जस्तो क्या बनाउनु पर्छ। त्यहाँबाट चाहिँ प्रायः प्रायः जस्तो यो अङ्गुरको मतलब क्ले आर्ट खतम हुन्छ। र म एकछिन यो रुख लगाइहाल्छु, किनभने यो बनाउनै छ कि क्ले। यहाँ म तपाईँलाई देखाउँछु, बनाइसकेपछि देखाउँछु ल। अहिलेको लागि चाहिँ तिनवटा अङ्गुर पत्ता होइन, यो सानो सानो लगाइसक्यो। अहिले त केही भएको छैन, फिनिसिङ भएको छैन होइन, डल्लै छ अझै पनि काम यसमा। प्रायः जस्तो अब खतम भइसक्यो यो अङ्गुरको पनि। यो अङ्गुरको मात्रै बहुत टाइम लाग्छ र पनि अहिले त अब केही भएकै छैन। अब चाहिँ तकरिबन हेर्ने लायकको भयो हो, रुख पनि बनाइसकेँ। अब यसलाई अब रुखमा त्यतिकै चिल्लो बनाएर हुँदैन होइन, रुखमा अलिअलि त अब त्यो खस्रो क्या, खस्रो दिनुपर्छ। यो यसले
सानो सानो जग्गा जग्गा यसरी रुख जस्तै बनाउनु पऱ्यो नि त, ताकि बादमा तपाईँले कलर लाउँदाखेरि त्यो अलग्गै निस्किन्छ कि छुट्टिन्छ। त्यसले गर्दाखेरि जग्गा जग्गामा रुखको जस्तो आकार दिनुपर्छ। जसरी हामीले यसरी हल्का जग्गा जग्गा यसरी बनाएर चाहिँ लास्टमा कलर गर्दा चाहिँ मतलब क्लियर क्या, मतलब रुख मजाको देख्छ नि त, रुख अलग्गै छुट्टिन्छ, यो चाहिँ मतलब काठ हो भनेर अलग्गै चिन्छ नि त। त्यसले गर्दाखेरि म यो बनाइहाल्छु ल। अब प्रायः जस्तो खतम भइसक्यो, यो चाहिँ क्ले आर्ट चाहिँ खतमै भयो। यो चाहिँ अहिले ड्राई नभई यसरी गरिरहेछ भने चाहिँ तपाईँलाई ढुक्कै, बादमा सुक्खामा त गर्नु, फेरि सुक्खा भएपछि त्यसरी कोर्नु सकिँदैन, बरु भाँचिने चान्स हुन्छ कि त्यो यसरी कोरिँदैन। त्यो चाहिँ फेरि अहिले नै गिलो गिलोमै यसरी कोरिरहेछ भने चाहिँ तपाईँलाई मतलब आसान हुन्छ। सुकेपछि त तपाईँले यो गर्दा मिल्दैन फेरि। यो काठ चाहिँ बादमा कलर गर्दाखेरि अलग्गै छुट्टिन्छ तपाईँ। यसरी दाग बनाएको छैन भने चाहिँ अब अङ्गुरको बोट कुन चाहिँ हो होइन, काठ कुन चाहिँ हो त्यही थाहै लाग्दैन फेरि। यसलाई यसरी दाग बनाइरहेको छ भने चाहिँ भरे लास्टमा कलर हिर्काउँदा अलग्गै छुट्टिन्छ यो अङ्गुरको बोट र यो काठ। बहुत टाइम लाग्छ यो यसमा पनि। अहिले त अब पुरै सेतो छ होइन, केही देख्दैन, तपाईँले छुट्याउनु सक्नुहुन्न अहिले रुख र यो मतलब के अरे यो अब यो के भन्छ अङ्गुरको बोट। जब सुक्छ है, सुकेपछि कालो कलर जुन चाहिँ ब्ल्याक फेब्रिक हुन्छ नि, मैले अस्ति हिर्काएको थिएँ फेब्रिकमा, त्यो हिर्काएपछि मात्रै हल्का छुट्टिन्छ। अझै त्यो माथि अब लास्टमा फिनिसिङ कलर कुन चाहिँ भन्छ भने त्यसले मात्रै छुट्टिन्छ लास्टमा फेरि, त्यो ब्ल्याकले पनि त्यति छुट्याउनु सक्दैन। ब्ल्याकमाथि अर्को कुन चाहिँ अब गोल्डन, सिल्भर, कपर होइन, त्यो मेटालिक कलर हिर्काउँदा मात्रै टक्कै छुट्टिन्छ यो मतलब अङ्गुरको बोट र यो जुन चाहिँ मैले बनाएको छु नि यो काठको
तब मात्रै छुट्टिन्छ। अब यसको प्रायः जस्तो खतमै भयो। एउटा छुट्टिएको छ यहाँ, सानो छुट्टिएको छ, त्यो बनाउनु पर्छ सानो।
ल त यो अहिले देख्नुभयो अङ्गुरको डिजाइन चाहिँ यहाँ आएर मतलब क्लेको जति जे गर्नुपर्ने थियो नि क्लेले त्यो सबै एकदम रेडी भयो। अब यसलाई सुक्नु तकरिबन राम्रो सुक्नु चाहिँ आधी घन्टा लाग्छ है। त्यसको बादमा चाहिँ यसमा अब पुरा ब्ल्याक कलर गर्नुपर्छ र ब्ल्याक कलर गरेको बादमा त्यो पनि सुकेपछि चाहिँ बादमा हेरौँ के कुन चाहिँ कलरले अब यसलाई हाइलाइट गर्नुपर्ने हो। त्यसको बादमा चाहिँ त्यति बेलै गरौँला है, कुन चाहिँ अब हाइलाइट कुन चाहिँ मेटालिक कलरले चाहिँ अब हाइलाइट गर्नुपर्ने। र अहिले चाहिँ अब यसलाई म सुकाउँछु है, तकरिबन आधी घन्टा त लाग्छ राम्रो सुक्नुको लागि। त्यसको बादमा मात्रै मतलब कलर खेलाउनु पनि मजा आउँछ नि त हो। अहिले गिल्लोमा त हुन्छ। ल त यो अहिले क्ले सुकेर एकदम ड्राई भयो हो। अब चाहिँ म यसमा पुरा ब्ल्याक गर्छु। ल ब्ल्याक गरेको बादमा मात्रै फेरि त्यसलाई पनि 5-10 मिनट सुकाएर र मात्रै के अरे यो मेटालिक कलर हिर्काउनुपर्छ। ल पहिला चाहिँ म यसलाई पुरा ब्ल्याक गर्छु। यसलाई पनि पहिला सबै जति पनि क्लेले बनाएको छ सबैमा के अरे यसरी ब्ल्याक गर्नुपर्छ।
छिटो गर कि साथीहरू ट्युसन आइसके। ओ ढिले छ है यो। छिटो गर, त्यो अंशुको ट्युसन आइसक्यो।
यसलाई पनि कलर गर्दाखेरि एकदम केयरफुल्ली गर्नुपर्छ, किनभने यो पत्ता एकदम पातला छ कि पातला छ र मजाले सुकिरहेछ, एकदम ड्राई भइरहेछ। त्यसले गर्दाखेरि अलिकति यसरी प्रेस गऱ्यो भने ठक्कै भाँचिने फेरि डर हुन्छ। त्यसले गर्दाखेरि एकदम हल्का गर्नुपर्छ यसलाई पनि गर्दाखेरि, किनभने यो पातला एकदम पातला गरेर बनाएको छ कि यो पत्ता भाँचिने डर हुन्छ फेरि। अब भाँचियो भने त जोड्नु मिल्दैन। ल त यो ब्ल्याक गरेको सुक्यो हो। अब चाहिँ म यसलाई कलरफुलै गर्छु, किनभने मेटालिक कलर गरौँ भनेको थिएँ कि, तर यसो हेर्दाखेरि कलरमै राम्रो देख्छ होला जस्तो लाग्यो कि, त्यसले गर्दाखेरि म चाहिँ अब यसलाई चाहिँ कलरमै गर्छु ल। अब म अङ्गुरमा चाहिँ यो के पो पर्पल कलर हिर्काउँछु, बाँकी ग्रिन सेम अरू जस्तै हो, तर अङ्गुरलाई चाहिँ म के अरे यो पर्पल हिर्काउँछु ल। राम्रो त राम्रो देख्नेछ, तर अलिक साह्रो चाहिँ साह्रो पर्ने रहेछ, किनभने एकदम अरूमा पनि लाग्नु भएन, हो लतरपतर गर्ने भएन।
ब्ल्याक कलर राम्रो सुकेछ। सुकेपछि चाहिँ कलर दामी सर्छ नि। यसरी यो जुन चाहिँ ब्ल्याक छ नि यो राम्रो सुक्नु पऱ्यो होइन, तब मात्रै यो अरू बाँकी कलर राम्रो सर्छ क्या। जस्तै कि अहिले सर्दैछ, राम्रो सुकेको छ, त्यसले गर्दाखेरि यसरी बाँकी अरू कलर खेलाउनु पनि सजिलो, राम्रो सर्छ। नत्र त सुकेको छैन भने चाहिँ कालो के हुन्छ, अरू कलरमा मिक्स हुन्छ नि त, राम्रो देख्दैन। अन्त ब्रसमा उल्टाएकै कलर लाग्छ फेरि ब्ल्याक। यसरी कलर गर्दाखेरि अरूमा चाहिँ लागेको हुनु पर्दैन। जस्तो कि अहिले मैले जस्तो कि अङ्गुरमा मात्रै लगाइरहेको छु नि होइन, जस्तो कि यतातिर लागेको छ भने फेरि राम्रो देख्दैन, बाँकी बडीमा अङ्गुरमा मात्रै लागेको छ भने चाहिँ अहिले झलक्क देख्छ नि त होइन। जस्तो कि पत्तामा ग्रिन लाउनु पर्यो होइन, त्यसले गर्दाखेरि जुन चाहिँ यो सानसानो लहराहरू देख्दैछ त्यसमा ग्रिनहरू गर्दाखेरि चाहिँ यो मतलब पर्पल अलग्गै छुट्टिन्छ क्या। त्यसले गर्दाखेरि अरू बडीमा लागेको छ भने फेरि त्यो पनि झलक्क देख्छ, राम्रो देख्दैन। त्यसले गर्दाखेरि चाहिँ एकदम जोगाएर लाउनुपर्छ। अङ्गुरमा त भयो, अब पत्तामा छ हो, त्यसले गर्दाखेरि एकछिन यो सुक्नुपर्छ, अलिकति ड्राई हुनुपर्छ, नत्र त फेरि अर्को अब पत्तामा त ग्रिन खेलाउनु पर्यो, त्यसले गर्दाखेरि त्यसलाई खेलाउँदाखेरि अलिकति यता लाग्छ नि त, त्यो सुकेपछि राम्रो देख्छ, राम्रो सजिलो हुन्छ, ब्रस खेलाउनु सजिलो हुन्छ। ल एकछिन अलिकति एकछिन टाइम लाग्छ सुक्नु, सुकेपछि म तपाईँहरूलाई फेरि ग्रिन पत्तातिर ग्रिन गरेको देखाउँछु। एकछिन सुक्नुपर्छ यो पनि। अब यो यसमा बाँकी रह्यो जुन चाहिँ यो काठको हिस्सा छ नि, जुन चाहिँ यो बेटारी हो। अब यसमा चाहिँ हल्का काठको कलर क्या वुडन हिर्काउनुपर्छ। त्यसको बादमा चाहिँ लगभग खतम हुन्छ र बादमा चाहिँ साइनिङ हिर्काउनु पर्ने हुन्छ। ल अहिले
अब एकछिन सुक्नुपर्छ, त्यसको बादमा चाहिँ म हल्का यो वुडन कलर हिर्काएर चाहिँ एकछिन सुकाएर फेरि साइनिङ दिन्छु। ल, लगभग कम्प्लिट हुन आँट्यो। ल, यो अहिले वुडन कलर पनि एकदम कम्प्लिट भयो। र अब एकछिन यसलाई पनि सुकाएर चाहिँ त्यहाँबाट चाहिँ माथिबाट मेटालिक कलर हिर्काउनुपर्छ, जसले चाहिँ साइनिङ दिन्छ हो। त्यसको बादमा चाहिँ कम्प्लिट हुन्छ। ल, एकछिन यसको बादमा चाहिँ पहिला चाहिँ सुकाउनुपर्छ यसलाई एकछिनको लागि। ल, अब चाहिँ यो अहिले चाहिँ सुकेर एकदम रेडी भयो हो। अब चाहिँ म यो गोल्डन मेटालिकले चाहिँ हल्का साइन दिन्छ, साइनिङ। ल, ल त साथी हो, यहाँ आएर यो ग्रेपको क्ले आर्ट खतम हुन्छ है। यहाँहरूलाई के कस्तो लाग्यो? मलाई पूर्ण आशा छ यहाँहरूले अवश्य मन पराइदिनुहुन्छ भन्ने। अहिले लास्टको काम चाहिँ यो मेटालिक गोल्डन कलरले साइनिङ दिनुपर्ने थियो, त्यो खतम भयो। र यो चाहिँ अब एकदम फिनिसिङ भइसकेको। हवस् त साथी हो, यहाँ आएर मेरो यो ग्रेपको क्ले आर्ट खतम हुन्छ। र अब यहाँहरूलाई के कस्तो लाग्यो? मलाई आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने है। र अब नेक्स्ट टाइम पनि यस्तै राम्रो राम्रो क्ले आर्ट बनाउने कोसिस गर्छु। र मैले भनेको थिएँ दुईवटा यो बोतल पाएको छुइनँ, विशेष त बोतल पाएको छुइनँ, किनभने मैले यो के भन्छ अफ्रिकन लेडी बनाउने भनेर अस्ति पनि भनेको थिएँ है। तर मैले अहिलेसम्म त्यो बोतल भनेको जस्तो बोतल पाएको छुइनँ, त्यसले गर्दाखेरि बनाउन सकेको छुइनँ। र मैले अब यो बोतल पाइहालेँ भने म अफ्रिकन लेडी पनि यहाँहरू सामु बनाएर देखाउँछु। र आजको लागि चाहिँ यहाँहरूदेखि बिदा लिन चाहन्छु। र अन्तमा लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला। Bye bye.